कोशी प्रदेशको विभिन्न जात जातिको कला संस्कृति संग्रह गरी पर्यटकलाई आकर्षित गर्न धनकुटामा एक संग्रहालय निर्माण गरिएको छ। पर्यटक आकर्षित गर्न संग्रहालयको स्वरूपकै लागि वर्षेनी लाखौं रुपैयाँ खर्च हुँदै आएको छ, तर पर्यटक आउने क्रममा भने सुधार हुन सकेको छैन। एक रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 5 मा एक प्रदेश संग्रहालय छ। विक्रमसम्म 2039 सालमा निर्माण गरी 2051 सालबाट सर्वसाधारणको लागि खुला गरिएको तत्कालीन क्षेत्रीय संग्रहालय अहिले प्रदेश संग्रहालय बनाइएको छ। तत्कालीन पूर्वाञ्चलका 16 जिल्लाका 16वटा विभिन्न जात जातिका कला संस्कृतिहरू यस संग्रहालयमा संरक्षित छ। पर्यटक आकर्षित गर्न निर्माण गरिएको यो संग्रहालयले पर्यटक भने लक्ष्य अनुसार आकर्षित गर्न सकेको छैन। पर्यटक आकर्षित गर्न प्रदेश सरकारले वर्षेनी लगानी गरिरहेको छ। 2075 सालमा प्रदेश मातहतमा आएपछि मात्र प्रदेश सरकारले वेशभूषा, गरगहना संग्रह गरी नयाँ ग्यालरी, संग्रहालय बाहिरको ब्युटिफिकेसन, विभिन्न डमी, फुलबारी, पुरातात्विक सामग्री लगायतको लागि 1 करोड भन्दा बढी खर्च गरिसकेको प्रदेश संग्रहालय धनकुटाका प्रमुख चन्द्र प्रकाश अधिकारी बताउनुहुन्छ।
अहिले हामीले एक दुई वर्ष अगाडिदेखि अगाडि फेसलाई चाहिँ अलिकति राम्रो बनाउने हो कि भनेर ब्युटिफिकेसन र डमी निर्माणहरू गरिएको छ। त्यसमा विभिन्न जातिका मूर्तिहरू र टहराहरू बनाएर चाहिँ बाहिरी उसलाई आकर्षक गराउने र भित्र पनि हेर्ने वातावरण बनाउने उद्देश्यले यी कार्यहरू गर्दै आएका छौँ। हामीले त्यो अन्तर्गत बाहिर हजुरहरूले देखिहाल्नुभयो मूर्तिहरू बनाउने, डमीहरूको निर्माण गर्ने र विभिन्न जातिहरूको फोटोहरू राख्ने गरेर ती कार्यहरू चाहिँ गरेर सङ्ग्रहालयलाई चलायमान बनाउने उद्देश्य राखेका छौँ।
पर्यटक आकर्षित गर्न वर्षेनी लगानी बढाउँदै लगे पनि अवलोकनको लागि आउने अवलोकनकर्ताको अवस्था भने सुध्रन सकेको छैन। नजिकैका विद्यार्थी आए अवलोकनकर्ता केही बढ्ने नत्र अवलोकनकर्ता नगण्य हुने गरेको छ। वर्षेनी 6000 अवलोकनकर्ता भित्र्याउने लक्ष्य राखे पनि वार्षिक 2000 भन्दा बढी अवलोकनकर्ता आएको पाइँदैन। धनकुटा नगर क्षेत्रका बाहेक अन्य क्षेत्रका बासिन्दालाई जिल्लामा संग्रहालय छ भन्ने कुरा समेत जानकारी छैन। त्यसैले त संग्रहालयले पूर्वाधार निर्माण भन्दा पनि प्रचार प्रसारमा बढी जोड दिनुपर्ने स्थानीयवासी राजेश्वर श्रेष्ठ बताउनुहुन्छ।
यो सङ्ग्रहालयको बारेमा सर्वप्रथम त आउने पर्यटकहरूलाई जानकारी नै छैन। अहिले धनकुटामा पनि एउटा प्रादेशिक सङ्ग्रहालय छ भन्ने कुरा र त्यसको लागि सर्वप्रथम त अब सङ्ग्रहालय परिवारले चाहिँ एउटा कमिटी समिति जस्तो बनाएर स्थानीय यातायात व्यवसायी, होटल व्यवसायी, स्थानीय अन्य उद्योग वाणिज्य सङ्घ लगायतका 11जनाको जति सबैलाई समेटेर एउटा समिति बनाएर प्रचार प्रसारमा गयो भने यसको अलिकति जुन अहिले ओझेलमा परेको सङ्ग्रहालय छ त्यो चाहिँ प्रचार प्रसार पनि हुन्छ।
संग्रहालयमा विभिन्न 16 जातिका कला संस्कृति झल्कने वस्तुसहित बहुमूल्य गरगहना, सिक्का, विभिन्न जात जातिको रहनसहन, हात हतियार लगायतका धेरै कुराको अवलोकन गर्न पाइन्छ।